अन्त यो चाहिँ गल्ती चाहिँ सरासर कन्ट्र्याक्टर र पिडब्ल्युडीको इन्जिनियरको गल्ती हो र यो काम चाहिँ सरकारको तर्फबाट, पिडब्ल्युडीको तर्फबाट बाँध पनि बनाउनु पर्यो, घर पनि बनाउनु। उहाँले बिल्डिङ महल भनेको छैन, अर्डिनेरी घर यो, तर घर चाहिँ हुनु पर्यो, त्यहाँ घर चाहिँ हुनु पर्यो, त्यति चाहिँ बनाइदिनु पर्यो। अब जो कन्ट्र्याक्टरले त्यो काम गर्छ, मेरो चाहिँ निवेदन छ, म त न्यु खोज्न आउँछु भोलि, जो एबिसिडी मेरो भाइ आओस् कि मेरो दाजु आओस् मलाई मतलब छैन, एबिसिडी जोसुकै आओस्, काम सुरु भयो भने चाहिँ म चाहिँ न्यु खोज्न आउँछु। घर चाहिँ बनाएको हुनुपर्छ त्यो पुल लाइनको घरहरू चाहिँ।
नमस्ते है। विशेष आज हामी खरसाङ महकुमा समितिबाट र आज जनमुक्ति मोर्चा पार्टीको तर्फबाट चाहिँ हामी दुधे समष्टिमा आइरहेका छौँ। र आज विशेष हामी आउनुको कारण चाहिँ के हो भन्दा अस्ति वर्षाको 4 तारिक र 5 तारिकको अविरल वर्षाले गर्दाखेरिमा हाम्रो यहाँका धेरै दाजुभाइ दिदीबहिनीहरू हाम्रै मान्छेहरूको क्षतिग्रस्तहरू भएको छ है। र उहाँहरूको निम्ति हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्री विमल गुरुङज्यू आउनुभएको थियो 8 तारिक भिजिटमा। र आज उहाँले नै सबैजनालाई सम्झना गर्दै आफ्नो सन्तानको निम्ति केही सहयोगको निम्ति अलिकति रासिनहरू पठाइदिनु भएको छ है। रासिन हामी आज दुधे समष्टिमा आएर हाम्रा यहाँका जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, हाम्रा सङ्गठनका हेमन भाइहरू हुनुहुन्छ है, र यहाँनिर हाम्रा निमा लामा दाजु हुनुहुन्छ है। उहाँलाई चाहिँ आज हामीले जुन क्षतिग्रस्तको निम्ति सामग्रीहरू लिएर आएका थियौँ, उहाँलाई आज हामी सुम्पिनको निम्ति आज हामी यहाँ उभिरहेका छौँ। र जति सक्दो हाम्रो अध्यक्षले आज तपाईँहरूलाई सहयोग दिनुभएको छ, यसको निम्ति हामी दुधेवासी, हामी खरसाङ महकुमा समष्टिवासीबाट सबैले हाम्रो अध्यक्ष विमल गुरुङ दाजुलाई धन्यवाद दिन चाहन्छौँ। र आज हाम्रो प्रदीप दाजु पनि आउनुभएको छ है। हाम्रो प्रदीप दाजुको त उहाँ आफ्नै गाउँ हुनुहुन्छ र उहाँले धेरै यहाँनिर सहयोग पुऱ्याइरहनु भएको छ र एक दुसरामा तालमेल राखिरहनु भएको छ। हवस्, धन्यवाद।
नमस्कार। आज हामी यहाँ अब दुधियामा आएर अब यो सानोतिनो हामीले है गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट, हाम्रो अध्यक्षको तर्फबाट हामीले सानोतिनो एउटा रिलिफको सामग्रीहरू वितरण गर्न आइरहेको छौँ। र अब यसमा अन्यथा नसम्झिनुहोस् कसैले पनि है। र अब भनाइ छ, अब धन हुनेको मन हुन्छ, मन हुनेको धन हुँदैन भनेको जस्तै है। आज हाम्रो अध्यक्षले अब नचाहँदा नचाहँदा पनि है अब उहाँ अहिले कुन स्थितिमा हुनुहुन्छ त्यो अब हामी सबैलाई विदित भएको कुरो नै हो है। र अब उहाँ सत्तामा हुनुहुँदाखेरि त अब उहाँले अब दिल खोलेर नै वितरण गर्नुभएको यो अब सानो सामग्री छ। अब दाजुको नजरमा त यो त सानो हो नि त र है। तर अब जति पनि यहाँ भिक्टिमहरू हुनुहुन्छ उहाँहरूले पनि कुनै अन्यथा नसम्झिदिनुहोस् है। र अब पछि आउँछ होला, हाम्रो पनि दाजुको समय आउँछ होला, त्यति बेला अब दाजुले के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो अब हामी जनता सबैलाई नै विदित भएको कुरै हो है। उहाँ सत्तामा हुँदाखेरि उहाँले दिल खोलेरै गरेकै हो। र अब अहिले त उहाँ सत्तामा पनि हुनुहुँदैन र हाम्रो पार्टीको पनि अब कस्तो उयो छ सबैलाई विदित भएको कुरै हो है। र यसमा चाहिँ अन्यथा नसम्झिनुहोस् है। यो सानो सामग्री तपाईँहरूले स्वीकार्नुहुन्छ भनेर हामी आशा राख्दछु। धन्यवाद। आजको भिक्टिम्स यहाँ जति पनि हुनुहुन्छ है, उहाँहरू चाहिँ 29 जनाको सदस्यहरू परिवारहरू हुनुहुन्छ र उहाँहरूलाई नै हामी यो सामग्री चाहिँ लिएर आएको हो।
जय गोर्खा है। अस्ति जुन यो 3-4 तारिकको है एउटा यहाँ दुधेमा डिजास्टर भएको थियो र अध्यक्ष स्वयं यहाँ आएर भ्रमण गर्नुभएको थियो है। उहाँ आएर एउटा आश्वासन दिनुभएको थियो मान्छेहरूलाई, यहाँ जो पीडितहरू हुनुहुन्छ है उहाँलाई आउँछु भनेर ढिलो भए तापनि उहाँले सरसामान पठाइदिनु भएको छ है। र हामी समस्त दुधेवासीहरू उहाँप्रति अब के भन्नु इमान्दार, अब उहाँलाई हामी अब आभार प्रकट गर्दछौँ। र अब हुन त उहाँले फेरि आश्वासन दिनुभएको छ, बिचमा केही आएर गरिदिन्छु भन्नुभएर। र जो भिक्टिम छ, भिक्टिम यहाँ उहाँहरूको घर बगाइदिनु भएको छ, उहाँहरूको लागि चाहिँ अब घरको व्यवस्था गरिदिन्छु भन्नुभएको छ है। यति नै हो। जय गोर्खा। र मेरो नाम चाहिँ सोनाम लोहर, म दुधे निवासी।
हजुर नमस्ते, मेरो नाम चाहिँ रिस्ता लामा, म चाहिँ निमा लामा अनि मेरो आमा शान्ति लामाको छोरी। हजुर सबैजनाले जति पनि त्यो नेसनल टेलिभिजनमा देख्नुभएको थियो दुधेको मेन घर, त्यो चाहिँ मेरो हो होइन। मेरो बाबा, मेरो आमा हामी बस्ने त्यो एउटा घर थियो, त्यहाँ चाहिँ हामी दोकान पनि गर्थ्यौँ होइन। घर दोकान हाम्रो त्यो एउटै थियो, हामी त्यहाँ दोकान घर गरेर बस्दै थियौँ। अन्त 5 अक्टोबरको बिहान त्यस्तो भयो, सबैले देखिराख्नु भएको घटना, सुनिराख्नु भएको घटना होइन। त्यो घटनापछि चाहिँ अब अहिले त हामीले भन्नु पनि केही पनि पर्दैन, सबैजनाले न्युज च्यानलमा सबैतिर देखि नै रहनु भएको छ। अहिले चाहिँ यहाँनिर रिलिफ क्याम्प थियो, त्यो पनि उठिसकेको छ। अन्त हामी चाहिँ पहिल्यैदेखि यहाँ बडीको घरमा, रिलेटिभको घरमा बसिरहेको छौँ। अन्त आज यहाँनिर हेल्पको लागि आइदिनु भएको छ होइन, त्यसको लागि एकदमै थ्याङ्कफुल छौँ। धेरै धेरै धन्यवाद।
बहिनीहरूलाई अहिले चाहिँ समस्या चाहिँ के छ? अहिले चाहिँ के समस्या?
समस्या त अब सबै समस्याको समाधान नै हाम्रो लागि त घर हो। टाउकोमाथि छत हुनु भने मात्रै त आफू खुसी हुनु हो होइन। हामीलाई चाहिँ अहिले अब समस्या नै घरको छ। हामी अहिले अर्काको घरमा बस्दैछौँ। हुनु त हाम्रो रिलेटिभ्स हो, बस्नु दिनुहुन्छ, त्यस्तो केही छैन। तर हरेक मान्छेलाई याद छ अर्काको घरमा बस्दा कस्तो हुन्छ, जबसम्म आफ्नो हुँदैन तबसम्म कस्तो हुन्छ भनेर हरेक मान्छेले बुझि नै राख्नु भएको छ।
अब यो घर बनाउनुको लागि के कस्तो सम्बन्धित विभागद्वारा के कस्तो तपाईँहरूलाई जानकारी गराउँदैछ या के आश्वासन दिइरहेको छ?
आश्वासन त अब जिपीबाट चाहिँ भन्नु चाहिँ भएको छ, तर दिनुभएको छैन अहिलेसम्म होइन। भन्नुभएको छ गरिदिन्छु भनेर, तर अब सबैजनाको यस्तो हो नि त, अब भनेर मात्रै त्यो मन मात्रै शान्ति भएर हुँदैन नि त, त्यो आफूले फिल गर्नु पऱ्यो नि त होइन। आफ्नो घर मुनि बसेको, आफ्नो घर बनिँदैछ भनेर जबसम्म हामी फिल गर्दैनौँ तबसम्म चाहिँ अब हामीलाई नराम्रै लाग्छ अर्काको घरमा बस्दाखेरि। त्यही हो हाम्रो चाहिँ सबभन्दा ठुलो चाहिँ अब हामीलाई चाहिँ टाउकोमाथि छत नै चाहिएको हो।
त्यसो भए तपाईँ अहिले मतलब त्यही आशा गर्नुहुँदैछ कहिले चाहिँ अब तपाईँ घर बन्न सक्छ?
हजुर हामी त त्यही आशामा छौँ, अब कसैले आएर हेल्प गरिदिनुहुन्छ, घर बनाइदिनुहुन्छ भनेर नै हामी आशा गरेर बसिराखेको छौँ।
तपाईँको नाम
मेरो नाम रिस्ता लामा।
नलाने नै हो। हाम्रो चाहिँ खोलामा घर थिएन पनि, हेर्नु माथि चाहिँ हाम्रो पिडब्लुमा हो। अब बिचमा एक ठुलो पोस्ट लगाइदिएको छ, 2 वर्ष भयो एक त पुल खुनेको, अनि त्यहाँदेखि वल्लो पोस्टमा ठोकियो, त्यहाँदेखि निमाको घरमा यस्तो ठुल्ठुलो ढुङ्गा चाहिँ कमसेकम 100-150वटा राखेको थियो। अन्त अब ठुलो पानी त माथिदेखि आएको हो, त्यो आएको होइन भन्दिनँ। अन्त यसरी आउँदाखेरि चाहिँ त्यो पुलमा दुईवटा पोस्टमा ठोकेर त्यो ढुङ्गामा ठोकेर चाहिँ यस्तो घुमेर चाहिँ लगेको हो घर, नभए नलाने हाम्रो घर।
पोस्ट नखनेको भए चाहिँ नलाने,
नलान्थ्यो, नलान्थ्यो।
खोलाले पोस्टमा हिर्काएर चाहिँ खोला फर्कियो, फर्केर चाहिँ लग्यो बाढीले, भत्केर गएको।
फर्केको यता फर्केर चाहिँ छल्कोले चाहिँ त्यसरी भत्केर गएको हो हाम्रो चाहिँ।
यो चाहिँ इन्जिनियरको गल्ती, सरकारको गल्ती हो।
त्यस्तो भएको। तर उनीहरूले फटाफट मेरो घर चाहिँ बचाइदिनु पर्छ नि त। मेरो घर डेलिकेट छ, कुनै टिनको पनि होइन, मेरो 30-35 लाखको घर छ। मैले कतिजनालाई रिक्वेस्ट गरिसकेँ, मैले अहिलेसम्म गरेको छैन हो।
यो विषयमा इन्क्वायरी गर्नु पर्दैन भन त। अन्त
मलाई पुरा डर छ, मलाई अब पानी आउन आँट्यो कि मलाई यति टेन्सन हुन्छ कि घर छ है, घर हेर्दै बसिरहेको छु म अहिलेसम्म हो। अहिलेसम्म केही गरेको छैन हो। छिट्टोभन्दा छिट्टो मेरो चाहिँ गरिदिइहालोस् त्यो।
प्रोटेक्सन वाल भन्नुभयो, के भन्नुभयो?
हजुर हजुर।
घरै बनाइदिनु पऱ्यो नि सरकारले, उनीहरूको गल्तीले भएको नि त्यो।
होइन, हाम्रो चाहिँ त्यो पिलर छ कि दोकानको, त्यो पुरा डेलिकेट छ।
डेलिकेट दुईवटा घर छ मेरो, कान्छा छोराको मेरो डेलिकेट छ दुईवटा, भित्र पस्नु पनि सक्दिनँ।
त्यो थर्डको घर, फर्स्ट सेकेन्ड थर्ड गयो नि घर, फर्स्ट र सेकेन्ड गएको छ।
मेरो त गर्ने खाने त्यही भाँडा हो, मेरो छोराहरूको नोकरी पनि छैन।
थर्डमा त्यो थर्डको पनि गएकै बराबरै छ। त्यसको फोर्थको चाहिँ
यो कुरा चाहिँ अहिलेसम्म निक्लेको छैन नि फेरि मिडियामा,
मेरो नोकरी छैन, मेरो छोराहरू सबै बेकारी छ। म अब त्यस्तो घर म बनाउनु पनि सक्दिनँ।
के भएर घर गयो अहिले फर्स्ट टाइम निक्लिँदैछ यो कुरो।
मेरो जग्गा जमिन बेचेर मैले कति दुःखले बनाएको घर हो।
म सक्दिनँ आइन्दादेखि। मेरो नाति पलातीलाई बनाएको घर थियो, अहिले अब डेलिकेट छ, न म बाहिर बस्नु न भित्र बस्नु, बहिनीको घरतिर सुतेर बसेको छु म। तर मेरो कुरा कसैले पनि सुनिदिएको छैन। मैले कतिजनालाई भनिसकेँ हो, डेलिकेट छ।
अहिले पनि बस्नुभएको छैन घरमा?
अँ कहाँ बस्नु, भरे बाइचान्स भत्केर गयो भने टोइलेट छैन, केही छैन, छत छ, अब रिक्सी छ मेरो घर। त्यो बचाइदियो भने पनि मलाई भयो।
हामीलाई त केही चाहिएन, खालि त्यही हाम्रै
होस्, मलाई रुपियाँ पैसा पनि चाहिँदैन, मेरो खालि घर बनाइदियोस् बस भयो, मलाई केही चाहिँदैन।
अलिक डेन्जरमै छ त्यो, अलिकति सेफ
तपाईँको नाम दिदी?
हजुर,
बनाइदियो
नाम तपाईँको?
सुनिता तामाङ।
गल्ती चाहिँ हाम्रो प्रशासनको हो। हेर्नुहोस्, घिसिङलाई हामीले डिजिएससी थाप्दाखेरि आर्मीको भन्थ्यौँ, सिपाही, एउटा अनपढ मान्छे, आर्मीको बन्दुक चलाउने मान्छे। तर उसले पनि यहीँ हेर्नुहोस्, पानीघाटा जाने ब्रिज बनायो, बङ्गालको सबभन्दा राम्रो कन्ट्र्याक्टर म्याकन्टोस बर्नर ल्याएर काम गराएको यो। यहीँ माथि अम्बोटेको मुनि हेर्नुहोस्, ग्यामोन ब्रिज भन्छ, अम्बोटेको मुनि त्यो बुङ्कुलुङको यतापट्टि ब्रिज, उसले इन्डियाको टप कन्ट्र्याक्टर, टप 10मा आउँछ ग्यामोन इन्डिया, ग्यामोन इन्डियालाई ल्याएर बनाएको। अब यहाँको कन्ट्र्याक्टर को को, त्यो कन्ट्र्याक्टरलाई, बाहिरको कन्ट्र्याक्टरलाई, कलकत्ताको कन्ट्र्याक्टरलाई दुधेको खोलाको विषयमा ज्ञान छ? छैन। उसले बिचमै यत्रो पिलर खनिदियो खाल्डा, 2 वर्षदेखिको। त्यो जुन चाहिँ ब्रिज गएको नि यो, आज मिरिकवासीले चाहिँ कुट्नुपर्ने हो। अस्ति मेरो जमिन गएको थियो कि म त फर्स्ट डेमा आएँ नि, मैले भेटेको भए नि इन्जिनियरलाई पड्केला म एरेस्ट हुन्थ्यो होला, पड्काउने हिसाबले आएको थिएँ म कि कोही पनि इन्जिनियर नै छ। एसडिपिओ थियो, एसडिपिओले भाइरल गर्नुको के भन्ताले हो, एसडिपिओसँग बाजे पनि तँ चिन्छस् मलाई, इङ्ग्लिसमा बोलेँ मैले, भक्कु इङ्ग्लिसमा जवाब दिएँ, छ्यापा भयो एसडिपिओ। किनभने यो चाहिँ जानी जानी भिक्टिमाइज गराएको, काम नजानेर। उसले ब्रिज बनाउँदैछ, कहाँको बाहिरको मान्छे। यो खोलाको त स्टडी गर्नु पऱ्यो नि त, यो खोलाको नेचर कस्तो छ, बर्खामा कस्तो पानी आउँछ, यो खोलाले के ड्यामेज गर्नुपर्छ त्यो जान्नुपर्छ। यो पायर एभ्री इयर रिपेयर हुन्थ्यो। मैले 98मा रिपेयर गरेको त्यो पायर 1998 सालमा है, आज 25 लाग्यो, 27 वर्ष अगाडि मैले बनाएको थियो। मैले बनाएको बाँध अहिलेसम्म छ ऊ माथि, त्यो बाँधले बचायो दुधेलाई होइन। त्यो बाँध अहिलेसम्म एज it is छ, पानी त्यहाँ ठोकेको। हेर्नुहोस् है, अब यो पायर बनाइदियो यहाँ हो, यता ब्रिजको पायर पुरानो पायर भत्काइदियो, रिपेयरिङ भएन। त्यो पानी घुमेर आएर चाहिँ यहाँहरूको घर जम्मैको लगेको। अन्त यो चाहिँ गल्ती चाहिँ सरासर कन्ट्र्याक्टर र पिडब्ल्युडीको इन्जिनियरको गल्ती हो। र यो काम चाहिँ सरकारको तर्फबाट, पिडब्ल्युडीको तर्फबाट बाँध पनि बनाउनु पऱ्यो, घर पनि बनाउनु। उहाँहरूले बिल्डिङ महल भनेको छैन, अर्डिनेरी घर यो, तर घर चाहिँ हुनु पऱ्यो, त्यहाँ घर चाहिँ हुनु पऱ्यो, त्यति चाहिँ बनाइदिनु पऱ्यो। अब जो कन्ट्र्याक्टरले त्यो काम गर्छ, मेरो चाहिँ निवेदन छ, म त न्यु खोज्न आउँछु भोलि, जो एबिसिडी मेरो भाइ आओस् कि मेरो दाजु आओस् मलाई मतलब छैन, एबिसिडी जोसुकै आओस्, काम सुरु भयो भने चाहिँ म चाहिँ न्यु खोज्न आउँछु। घर चाहिँ बनाएको हुनुपर्छ त्यो पुल लाइनको घरहरू चाहिँ। अब निमा भाइ हाम्रो सबभन्दा पुरानो निमा लामा चाहिँ हाम्रो राजेन देवान यहाँको काउन्सिलर, पहिलाको एक्स काउन्सिलर अम्बोटेको, उसको चाहिँ सालो हो, उसको बडी सासूको छोरा हो निमा लामा चाहिँ। बिचरा बेकारी केटा, छोरी छ एउटा, त्यहाँ एउटा दोकान थियो, उनीहरूले त्यो दोकान गरेर बिचरा ढुङ्गा बलुवा सप्लाई गरेर खाने मान्छे आज घर कहाँबाट बनाउनु सक्छ भन्नुहोस् त। अब त्यो दोकान थियो, आज अक्टोबर, अब नोभेम्बर डिसेम्बर त्यहाँदेखि यहाँ सिजन लाग्छ, पिकनिक आउँछ, त्यहीँबाट यसो गुजारा चल्थ्यो, नानीहरूलाई स्कुल कलेज पढाउँथ्यो। अब त्यो गरी खाने भाँडो नै तुर्यो, के खाउँ के लाउँ भयो। अब नानीहरू हेर्नुहोस्, यो सबै नानीहरू शिक्षित छ, दुःख सुख गरेर ढुङ्गा घोटाएर भयो नि नानीहरूलाई पढाउँदै थियो। आज त त्यो आउने सोर्सै खतम भयो। त्यसोले गर्दाखेरि यो चाहिँ सरकारी गल्ती हो र सरकारले चाहिँ बुझ्नुपर्ने हो। अब म सुन्दैछु यहाँ ममता ब्यानर्जीले अस्तिको दिन आउँदाखेरि सुकिया पोखरीमा सबै घर जानेहरूलाई, पहिलो पीडित घरवासीहरूलाई चाहिँ 1,20,000 सबैलाई उसले भनेको है, एनाउन्स गरेको, टिभीमा साक्षी छ, यो पब्लिक डोमेनमा छ यो कुरो, मैले भनेको होइन। ममता ब्यानर्जी मुख्यमन्त्रीले बोलेको 1,20,000 गरेर सबलाई दिन्छु भन्यो, दुधेको पनि घर गएको छ। यहाँको नेताहरूले अहिले आएर के भन्दैछ अरे, 1,20,000 होइन 75 भन्दैछ अरे, भनेपछि 45 चाहिँ कहाँ जाँदैछ त्यहाँबाट? यहाँ 75 भन्दैछ अरे, भनेपछि 45 चाहिँ कहाँ जाँदैछ? त्यहाँ पनि कमिसन कटमनी हुँदैन। 1.20 भन्दैछ, 1.20 यहाँकोहरूले पनि पाउनुपर्छ, यहाँको नेताहरू जाग्नुपर्छ, खोजेर निकाल्नुपर्छ। 1.20, 1.20को 1.20 नपुगेको हामी थप्छौँ, बनाइदिन्छौँ, तर घर चाहिँ बनिनु पर्छ जसरी पनि। यहाँहरूको यति हो मेरो निवेदन। कुम्भ मेलामा त्यत्रो मान्छे स्ट्याम्पेड भयो, खिचाखिच भएर मऱ्यो, त्यहाँ त आपदा घोषणा भएन, म यहाँ किन गर्नु भन्ताल्यो। उसको पैसा त मागेको छैन नि, यहाँ ममता ब्यानर्जीको पैसा कसैले पनि मागेको छैन। सरकारको पैसा, हामी जनता सरकारको हो, हामीले चुनेको सरकार हो, सरकारको पैसा हाम्रो ट्याक्सबाट चलेको सरकार, उसको त्यो पैसा फर्काइदेऊ न भनेको। आज केन्द्र सरकारले यदि उसले स्टेट डिजास्टर घोषणा गरेको भए केन्द्र सरकारले नेसनल डिजास्टर घोषणा गर्थ्यो। यसको लागि एड दिन्थ्यो केन्द्र सरकारले। केन्द्र सरकार भनेपछि भारत सरकारले पैसा दिन्थ्यो बङ्गाल सरकारलाई, त्यो पैसाबाट यहाँ सबै हुन्थ्यो। आज ममता ब्यानर्जीले के गर्यो भने घर लिपेको जस्तो क्या हल्का माटोले अलिअलि लिपेर नयाँ घर बनायो भने जस्तै यहाँ आएर 5 करोडमा जम्मै तुर्यो। दार्जिलिङ, खरसाङ, मिरिक जम्मैलाई 5 करोड, टोटल 5 करोड म्याक्सिमम् उसको खर्च। किनभने मर्नेलाई 5-5 लाख दियो, 21 जना मऱ्यो, 1 करोड 5 लाख। लु 200वटा घर गयो अरे, 200वटा घर एक बिस गरेर कति भयो? 2.5 करोड। ऊ आएको गएको बसेको खाएको होटलमा बसेको सबै गर्दा पनि 5 करोड। अन्त पैसा आएको छ 1300 करोड सरकारकोमा। अन्त उसको पैसा होइन, यो त केन्द्र सरकारले दिएको पैसा हो नि त। यो तिम्रो जनतालाई यस्तो आपदा भयो होइन, यहाँ मात्रै होइन, नर्थ बङ्गालमा पनि गयो, अलिपुरद्वार गयो, थुप्रै जग्गा गयो, त्यहाँ पनि दियो यहाँ पनि दियो। तर जनताले त धेरै मागेको छैन, मलाई 5 तले बिल्डिङ बनाइदियो अथवा 2 तले सिमेन्टको कङ्क्रिट बिल्डिङ, मलाई घर बस्ने लायकको घर चाहिँ बनाइदियो। त्यति चाहिँ भन्दैछ। दुःख सुख के चाहियो मान्छेले? जिन्दगीभर मेहनत गरेर एउटा घर बनाउँछ हौ मान्छेले जिन्दगीभर। आज सरकारी नोकरी गर्ने मान्छेले रिटायर भएर रिटायरको पैसा, पिएफ, ग्रेच्युटी सबै पाएर मात्रै घर बनाउन सक्छ। घर भने त्यस्तो इम्पोर्टेन्ट हाम्रो लाइफको लागि। त्यो घर बगाएपछि के रह्यो मेरो अस्तित्व? आज हेर्नुहोस् त, यो निमा बिचरा यहाँ बस्नु पर्दैछ, कति लाजमर्दो कुरो। अस्तिसम्म तर कम्युनिटी हलमा थियो सबै भिक्टिम भनेर, आज भिक्टिम भएर यहाँ बस्नु पर्दैछ। यो त लाजमर्दो कुरो हो। र मेरो चाहिँ निवेदन छ यहाँको नेतृत्वहरूले, अस्ति जिटिएमा समीक्षा मिटिङ भयो, हेरेँ मैले टिभीमा, हाम्रो जिटिएको कार्यपाल अनित भाइ बोल्दै थियो, दिदी जहिले पनि आउँछ दिन्छ मात्रै, जहिले पनि आउँछ दिन्छ मात्रै, हामीले केही माग दिनु सक्दैनँ, दिदीले केही माग्दैन भने। अरे समीक्षा मिटिङ चाहिँ के हो? एक दिन अगाडि समीक्षा मिटिङ भएको थियो, 950 करोडको बनायो इस्टिमेट। 950 करोडको जति पनि उसको सभासद छ, 45जना सभासद सबैलाई लिएर बस्नु पर्थ्यो दिदीसँग। र दिदी फल्ना इलाकामा यति ड्यामेज भयो, फल्ना इलाकामा यो ड्यामेज भयो, सबै बताउनु पर्थ्यो र दिदीलाई पैसा माग्नु पर्थ्यो। अब त्यो 950 करोड दिनु सक्छ अनितले? उसको त घर बार परिवार सबै बिक्री हुँदैन, त्यो पैसा आउँदैन। अब यो भिक्टिमहरू चाहिँ के हुन्छ हालत? एक शब्द बोलेन। 950 करोडको जिटिएमा मिटिङ भयो, त्यो मिटिङ गरेर मात्रै हुन्छ? अब मैले यहाँ बोलेर मात्रै हुन्छ? यहाँ मान्छेलाई चाहिएको छ पैसा, चाहिएको छ घर, त्यो पो हुनु पऱ्यो त। त्यो नै पाएन भने मुखले त के के बोल्छ बोल्छ नि। त्यो समीक्षा मिटिङ केही पनि भएन। दिदी आयो अलिकति नेपालमा, तपाईँ सन्चै भन्छ, भिक्टिमहरू सन्चै कसरी भन्नु? मनभरि चोट लागेको छ नि। दिदीले तपाईँ सन्चै नेपाली बोलेको अरे, तपाईँ सन्चै, लु धन्यवाद तपाईँहरूलाई भनेर त्यति बोलेर गयो। त्यो 950 करोडको इस्टिमेट भएको छ, पेपर मार्फत टिभी मार्फत हामीले हेऱ्यौँ। त्यसको कहाँ चाहिँ गयो त्यो 950 करोड चाहिँ इस्टिमेट गरेर चाहिँ कहाँ राख्नु? सिरानी मुनि? म भन्छु सिरानी मुनि राखेर अब उही आज धनतेरस हो, लक्ष्मीको पूजा गर, एक वर्षपछि हेर त्यो कागज चाहिँ 3टा 4टा हुन्छ होला। सिरानी मुनि राख्यो भने कागज चाहिँ बढ्छ, नाम चाहिँ बढ्छ, अरू केही पनि हुँदैन। यसले गर्दाखेरि चाहिँ ममता दिदीलाई तपाईँसँग त राम्रो छ, हामी विकासको लागि आएको हो, पहाड डेभलपमेन्ट गर्छु, हाम्रो जातिको उन्नति गर्छु भनेर आएको हो। पहाडको यो गुनासोहरू तपाईँको टिम गएर दिदीलाई भनेर अब त्यत्रो पैसा आएको छ, उसको गोजीबाट मागेको छैन नि, उसले दिनु पर्दैन आफ्नो गोजीको पैसा, आफ्नो पैसा नदेऊ न, सरकारको पैसा जुन चाहिँ केन्द्र सरकारले पठाएको 1300 करोड 1300 करोड पठाएको छ यस्तो आपदाका लागि। अब आपदा गयो, नेचुरल क्यालामिटी ठिकै छ, इन्जिनियरिङ नजानेर यो घरहरू गयो, पहिरोहरू गयो, बहुत यहाँ माथि आपेटार तरुवा डम्पेटार सबै जग्गा भत्केको छ। मेरै मुनि जमिन गयो, 1.5 एकड जमिन। मलाई त चाहिँदैन, मलाई त चाहिँदैन, किनभने मेरो आफ्नो जमिन यता छँदैछ, पैतृक सम्पत्तिहरू, त्यसले गर्दा मेरो आफ्नो जमिन गयो, मलाई केही पनि चाहिँदैन। तर जो भिक्टिम भएको छ बिचरा अब घर बनाउनु सक्दैन, उनीहरूले चाहिँ केही न केही राहत सहुलियत चाहिँ पाओस्, मेरो यही भनाइ छ। र तपाईँले अनित भाइलाई मेरो रिक्वेस्ट छ, तपाईँले यथाशीघ्रै एउटा टोली बनाएर जिटिएको सभासदहरू लिएर टोली बनाएर कलकत्तामा गएर दिदीलाई प्रेसर दिएर पैसा माग्नु सक्नुपर्छ। जिटिएको फन्ड होइन, यो आपदाको फन्ड, केन्द्र सरकारले पैसा पठाएको पैसा यहाँ चाहिँ ल्याउनुपर्छ, त्यो कटमनी गरेर राख्नु भएन। र आएको पैसामा चाहिँ यसरी 1.20 दिदीले डिक्लेयर गर्यो, यहाँ हल्ला गर्दैछ अरे 75 मात्रै पाउँछ भनेर, 45,000 चाहिँ कहाँ जान्छ? एउटा भिक्टिमबाट 45,000 गयो भने 27वटा हिसाब गर्नुहोस् त, झन्डै 13 लाख चाहिँ कहाँ जान्छ? तिहार मनाउनु जान्छ, नेताहरूको गोजीमा जान्छ। यो कुरोहरू चाहिँ बुझ्नुपर्छ जनताले पनि। र यस्तो किसिमले चाहिँ भिक्टिम भएको चाहिँ पहिला पनि भएको, हेर्नुहोस् है, 98मा गएको यो पहिरो 98मा, त्यसलाई त्यस्ताको मन्त्री थियो अशोक नारायण भट्टाचार्य पिउडीको, ऊ आयो सिपिएमको नेता, आएर डिएमलाई कराएर बोलाएर, किन मन्त्रीले सक्दैन रहेछ, डिएमलाई तँ यहाँ फ्लड डिक्लेयर गर, गर कि गर भन्यो। डिएम उहाँ जङपानामा रहेछ, हेलिकप्टरमा घुम्दै थियो, जङपानामा पनि पहिरो गएको थियो। हामी त यङ थियौँ त्यतिखेर 98मा। डिएम आयो, फ्लड डिक्लेयर गरिदियो, पैसा स्याङ्सन भयो, कहाँबाट पैसा आयो जान्दिनँ, तर यो बाँध 1 करोड, त्यो जमानामा 1 करोड 41 लाखको काम जेट्टोको थ्रुबाट गर्ने म हो, काम गर्ने म हो, प्रदीप प्रधान मेरो नाम। म त्यतिखेर दुधैमा बस्थेँ, काम गर्ने मै नै हो। आज त्यो बाँधले गर्दा प्रोटेक्सन गर्यो। त्यो हाइड्रोडेक्स हेर्नुहोस् है, जर्मनबाट ल्याएको प्रेसिडेन्ट ब्रेडी भन्ने इन्जिनियर भागार भाग हुन्थ्यो, इङ्ग्लिस मात्रै बोल्थ्यो। ब्रेडी भन्ने हाइड्रोडेक्स, उसले सिमेन्ट लाफार्ज खोजेको, लाफार्ज सिमेन्ट, किनभने लाफार्ज सिमेन्ट चाहिँ उसले चलाएको रहेछ, डरलाग्दो वर्ल्डको नम्बर 1 इन्जिनियर। लाफार्ज सिमेन्टले चाहिँ ब्राजिलको स्टेडियम बनाएको रहेछ र उसले बनाएको रहेछ। त्यसले गर्दा लाफार्ज सिमेन्टमाथि चाहिँ उसको भरोसा, लाफार्जले कि लाफार्जले भन्छ। त्यतिखेर हाम्रोमा अहिले पो के अरे अम्बुजाहरू के के भन्ने छ, त्यसलाई एसिसी सुपर थियो, त्यो चल्दैन। लाफार्जले भनेर लाफार्ज सिमेन्ट कहाँ कहाँबाट खोजेर हामीले काम गऱ्यौँ। त्यस्ता अब त्यस्तो खालको कामहरू गरायौँ हामीले त्यतिखेर। अहिले त सबैजना एक छ, यत्रो ठुलो व्यवस्था छ होइन। र त्यही हो मेरो निवेदन। अब यो कन्ट्र्याक्टरलाई उसको पैसा काट्नुपर्छ, यो कन्ट्र्याक्टरको पैसा काटेर बिल काटेर यो घर बनाउनुपर्छ, यहाँको बाँध बनाउनुपर्छ। यो घर विशेष यो बाँध, अरू बाँध त अब इरिगेसनले गर्छ, कसले गर्छ त्यो भिन्नै कुरो, तर यो बाँध इमिडिएटली बनाउनुपर्छ। अहिले पनि घर ह्याङ्गिङ पोजिसनमा छ, झुन्डिरहेको छ, खोला आयो भने अहिले पनि घर लाग्छ। यो घर चाहिँ एज it is अब डिसेम्बरदेखि सिजन लाग्छ, उनीहरूको गरी खाने भाँडो त्यही हो। त्यहाँ सानो सानो होटलहरू छ, दोकानहरू छ, फास्टफुडको के हुन्छ, ठुलो 5 स्टार 3 स्टार होटल होइन, सानो सानो दोकान, चिया बिस्कुट चिकन यताउति पाउँथ्यो। अब त्यो नै बन्द भयो, रोजीरोटी नै बन्द भयो, नानीहरू कसरी पढाउने, हात र मुख कहाँबाट जोड्ने? आज पो रिलिफ क्याम्पमा कसले यताबाट ल्याउँदैछ उताबाट ल्याउँछ, त्यो खैरियत कति दिन थापेर खाने? उहाँको त मान सम्मान छ, इज्जत छ, आफै गर्छ, आफ्नो पौरखी हो। हामी पहाडे जातिमा अरू नभए पनि हामी पौरखी हो, आफै गरी खानु सक्छ। यो बहिनीले भन्दै थियो म सिक्किमबाट बिहा भएर आएको, आज बुढाले गरी खाँदै थियो, मेरो पनि सबै लग्यो भनेर भन्दैछ। ठिक कुरो हो नि, हामी पौरखी जात हो, हामी गरी खान सक्छौँ। यही मेरो अनुरोध छ। र मेरो तपाईँहरू सबैलाई हेर्नुहोस्, यो आज उहाँहरूलाई पर्यो, भोलि मलाई पर्दैन भन्नु छैन। पृथ्वी गोलो छ है, सबको टर्न आउँछ। आज उहाँहरूलाई पर्यो, भोलि मलाई पनि पर्नु सक्छ। आज डम्पेटाबाट खोला पसोस् त दुधे बजार रहन्छ? हाँ, दुधे बजार के पनि रहँदैन। त्यतिखेर चाहिँ कहाँ जाने फेरि हामी? त्यतिखेर आज उहाँलाई परेको कुचिङ नमचाउँ, सबले सबै मिलेर हाम्रै सन्तान हो। आज साइनो खोज्यो भने नि उहाँ मेरो त आफ्नै दिदीबहिनी पर्छ, साइनो केलाउँदै गयो भने होइन। त्यसले गर्दा आफ्नै हो जात भाइ, आफ्नो दिदीबहिनी हो, आफ्नो गाउँ छिमेकी हो। र सबैले मद्दत गरौँ निस्वार्थ भावमा, जसले जे सक्छ हामी हेल्प गरौँ उहाँहरूलाई। यो समस्याबाट चाहिँ कसरी हुन्छ हामीले निकाय गर्नु, यही मेरो अनुरोध। 3 महिनापछि बन्द भयो हाम्रो रिलिफ, बन्द गरौँ, घर जाउँ भनेर कोही पनि नभनेको। नानीहरू त नि हिजोसम्म रात सिकाउने नानीहरू, यो सर्टको बटन नभएको नानीहरू, अन्डरपेन्ट मात्रै लगाएर कुद्ने नानीहरू, बर्नभिटा, हर्लिक्स, बिस्कुटहरू दामी दामी खाएर पुडुस पुडुस, सर्ट पेन्ट नयाँ नयाँ, कोही घर जानु नमानेको, घर जानु नमानेको, हामी यहीँ बस्छौँ भनेर। अब सबै यति बिना सामान थाक थाक 3 महिनाभन्दा धेर निक्लिनु नमानेको, सबलाई टिनको घर बनाइदियो हामीले, टिनको घर बनाइदिउँ, यो सर भनेको सर्नु नमानेको। आज त हेर त दसैँ तुर्ने बित्तिकै सबै आउँदैछ, किनभने केही पनि आएन, सुविधा सहुलियत आएन। त्यतिखेर केही पनि थिएन है, केही नहुँदा हामीले त्यस्तो मिरिकबाट भयङ्कर सघाएको। त्यतिखेर गाडीको गाडी आउँथ्यो यहाँ सामानहरू, यति बिना सामान भने त अब नानीहरू त दामी दामी बिस्कुट, क्रिमवाले बिस्कुट लिएर घुम्नु कुद्दै गरेको हुन्थ्यो। सिकाउने नानीहरू डेली यो हाम्रो कन्ट्रोलवाली भाउजूहरू गएर नुहाइदिन्थ्यो नानीहरूलाई, चिडिक चिडिक, ए पाउडरहरू तिनीहरूलाई केही नभए स्याम्पू भेटेर नानीहरू त ह्यान्डसम न ह्यान्डसम, मिठो मिठो खा। आइपलहरू त यसरी खेल्थ्यो, आइपल एप्पलहरू त्यसरी खेल्थ्यो, भुइँमा डिब्बुली खेलेको जस्तो आइपलहरू खेल्थ्यो नानीहरू, त्यस्तो फेसिलिटी पाएको थियो। आज केही पनि छैन, हतार हतार उठ्नु पऱ्यो। हेर्नुहोस् त लु, कति दुःख लाग्दो। अब त्यसले गर्दा चाहिँ यो सब कुरोहरू त बुझ्नुपर्छ हौ। फुचेको बाउ बिचरा मरेर गयो होला, छोरा अहिले पनि छ, सोद्धा हुन्छ। अस्ति भिडियोमा बोल्दै थियो, कमसेकम यहाँको लोकल दाजुहरू आएर मेरो जमिन गयो, मेरो गरी खाने, म त किसान मान्छे, केही छैन, अन्न बाली हुर्काउँथे, मेरो जमिन गयो, ए भाइ कस्तो छ, सन्चो छस्, मलाई बनाइदिनु पर्दैन नि, त्यति आएर सोध्यो भने मेरो मन रहन्थ्यो। ठिकै कुरो हो नि त। बिचरा त्यति मेरो गाउँको दाजु आएर भोटको बेलामा त आउँछ त उनीहरू, ए भोट हाल यस्तो उस्तो भन्दै फकाउनु आउँछ, तर अब यस्तो मलाई परेको बेलामा सोधिदिनु धरी को पनि आएन मेरो गाउँले दाजुहरू भनेर मन दुखाउँदै मैले टिभीमा हेरेको, बिचरा कस्तो नमिठो लाग्यो। त्यो त नानी थियो त्यतिखेर, यत्रो नाङ्गे कुदी हिँड्थ्यो, कस्तो राम्रो हेल्प भएको थियो त्यतिखेर। 3 महिना बसेको स्कुलमा, प्राइमेरी स्कुलमा।
त्यहाँ सानो दोकान गर्थ्यो, जुन चाहिँ मेरो घर गयो नि त्यही दोकानमा थियौँ हामी। त्यो जेटेक कम्पनीले गरेको भन्थ्यो, त्यो कम्पनीकोले गरेको चाहिँ अहिलेसम्म पनि त्यो बाँध राम्रै छ। यो पालि पनि एटेम चाहिँ त्यहीँ भएको थियो रहेछ खोलाले, तर त्यो बाँध भत्काउनु नसक्दा चाहिँमा हाम्रो घर लगेर गएको होइन। त्यो कम्पनी चाहिँ आएर दुधेमा बाँध गरिदिएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो। त्यो कम्पनीले चाहिँ मैले पनि मानिराखेको छु। त्यतिखेर त मेरो नानीहरू जन्म पनि भएको थिएन होला सायद, यो 98को कुरा होला सायद, 98 90को यस्तै कहिलेको हो, मैले पनि भुलेँ अब अहिले।
कहिलेको भन्नुहुन्छ?
ठुलो पहिरो गएको थियो, यो बस्ती नै उडाउनेवाला थियो त्यतिखेर। इमर्जेन्सीमा प्रदीप दाजुहरू नै हुनुहुन्थ्यो होला कन्ट्र्याक्टर त्यतिखेर होइन। त्यतिखेर नै बनिएको बाँध हो यो, अहिले पनि छ त्यो बाँध। मेरो नाम शान्ति।